नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। एबी न्युज एट 7 मा स्वागत छ। म कालिका शिवाकोटी।
म प्रभा थापा। सुरुमा मूल खबर। युरोपेली युनियनको निर्वाचन पर्यवेक्षण टोलीद्वारा आचार संहिता उल्लङ्घन, पर्यवेक्षणमै रोक लगाउन कञ्चनपुरका मुख्य निर्वाचन अधिकृतको सिफारिस।
निर्वाचन सर्छ भन्दै वाम गठबन्धनका शीर्ष नेताले अफवाह फैलाएको प्रधानमन्त्रीको आरोप। अराजक गतिविधि तत्काल बन्द गर्न चेतावनी।
पहिलो चरणको निर्वाचन आउन 4 दिन मात्र बाँकी। निर्वाचन सामग्री र अधिकृतहरू केन्द्रमा पुग्दै मतदाता शिक्षा प्रभावकारी नभएको गुनासो।
विगतका चुनावमा दिएका आश्वासन पूरा नगरेको भन्दै बाजुराका दलित हलिया आक्रोशित। खानेपानी र विकास ल्याउने नेतालाई भोट दिने।
जनकपुरमा भोलि हुने विवाह पञ्चमी महोत्सवको सम्पूर्ण तयारी पूरा। रामजानकी मन्दिरलाई सिंगारियो, ठूलो संख्यामा श्रद्धालुहरू आउँदै।
र राष्ट्रपति रोबर्ट मुगाबेको राजीनामापछि जिम्बाब्वेमा खुसियाली। उपराष्ट्रपति मनंगाग्वाले शुक्रबार राष्ट्रपतिको शपथ ग्रहण गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं युका निर्वाचन पर्यवेक्षण टोली विवादमा सम्बन्धी प्रसंगबाट। युरोपियन युनियनका प्रतिनिधिलाई कञ्चनपुरमा निर्वाचन सम्बन्धी पर्यवेक्षणमा रोक लगाउन निर्वाचन आयोगमा सिफारिस गरिएको छ। कञ्चनपुरका मुख्य निर्वाचन अधिकृत न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यले निर्वाचन पर्यवेक्षणको आवरणमा युरोपियन युनियनको टोलीले क्षेत्राधिकार बाहिर गएर काम गरेको उल्लेख गर्दै रोक लगाउन सिफारिस गरेका हुन्। कार्तिक अन्तिम साता कञ्चनपुर पुगेको युरोपियन युनियनको 3 सदस्यीय टोलीले पछिल्लो समय अदालत पुगी जनशक्ति परिचालन लगायतका विषयमा प्रश्न गरी निर्वाचन पर्यवेक्षण आचार संहिता उल्लङ्घन गरेको आरोप लगाइएको छ। अदालतको अनुगमन सर्वोच्च र उच्च अदालतले मात्र गर्न सक्ने प्रावधान रहेको छ। यस विषयमा निर्वाचन आयोगसँग एबी न्युज खबरले गरेको कुराकानी।
कञ्चनपुर स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयले निर्वाचन पर्यवेक्षणको अनुमति पाएको युरोपेली टोलीले निर्वाचन पर्यवेक्षण आचार संहिता उल्लङ्घन गरेको भनेर निर्वाचन आयोगलाई पत्राचार गरेको कुरा आएको छ। यो विषयमा जानकारी लिन हामी निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँहरूलाई जुन पत्र प्राप्त भएको छ कञ्चनपुरबाट निर्वाचन पर्यवेक्षणबाट रोक लगाउने जिल्लाभर भन्ने कुरा छ, के छ त्यो पत्रको बेहोरा, कसरी अगाडि बढ्न सक्छ आयोग?
निर्वाचनको पर्यवेक्षणको लागि यसपटक स्वदेशी र विदेशी पर्यवेक्षकहरूले अनुमति लिनुभएको छ। स्वदेशीको हकमा 52वटा संस्थाहरूका करिब 45,000 पर्यवेक्षकहरूले पर्यवेक्षणको लागि अनुमति प्राप्त गरेको अवस्था छ भने विदेशीको हकमा करिब 400 जना विदेशीहरूले विभिन्न संस्थाबाट अनुमति प्राप्त गर्नुभएको अवस्था छ र अनुमति प्राप्त गर्ने क्रममा पनि केही हुनुहुन्छ। यसै सन्दर्भमा युरोपियन युनियनले छोटो अवधिको र लामो अवधिको पर्यवेक्षणको लागि निर्वाचन आयोग र नेपाल सरकार परराष्ट्र मन्त्रालयसँग पनि एग्रिमेन्ट गरेर सम्झौता गरेर पर्यवेक्षकहरू परिचालन गर्नुभएको छ र यसरी परिचालित हुने पर्यवेक्षकहरूले पर्यवेक्षकलाई बनाएको आचार संहिता र सामान्य जनरल आचार संहिता दुवै मान्नुपर्ने हुन्छ। त्यस्तै प्रचलित कानुनहरूको पनि उहाँहरूले पूर्ण सम्मान गर्दै त्यसलाई मानेर काम गर्नुपर्ने हुन्छ। यसै सन्दर्भमा कञ्चनपुर जिल्लाका मुख्य निर्वाचन अधिकृतज्यूको कार्यालयबाट युरोपियन युनियनका पर्यवेक्षकहरूले पर्यवेक्षणको आचार संहिता विपरीत काम गरिएको भन्ने सन्दर्भको एउटा पत्र निर्वाचन आयोगको सचिवालयमा प्राप्त भएको छ। त्यो पत्रको बेहोरा हेरेर त्यो विषय आयोगमा जान्छ र आयोगले आवश्यकता अनुसार निर्णय लिन्छ। यो सन्दर्भमा म यहाँलाई के भन्न चाहन्छु भने निर्वाचन आचार संहिताको पालना गर्नु जो कोहीको कर्तव्य हो, चाहे स्वदेशी होस् चाहे विदेशी नै। त्यसमाथि पनि पर्यवेक्षकहरूको छुट्टै आचार संहिता पनि छ। त्यसो भएको हुनाले त्यो आचार संहिता बमोजिम आचरण गर्नुपर्दछ र त्यस विपरीतका आचरण गर्नेहरूलाई त्यो आचार संहितामा नै के कस्ता कारबाहीहरू गर्ने अथवा पर्यवेक्षणको अनुमतिका सन्दर्भमा पनि पुनर्विचार गर्ने हुन सक्दछ।
जस्तै यो पत्रमा के बेहोरा छ भन्ने हामीलाई के जानकारी रहेको छ भने कतिजना जुन निर्वाचन पर्यवेक्षणमा खटिएका युरोपेली युनियनको टोली त्यहाँ जिल्लामा पुगेका थिए, उनीहरूले जनशक्ति कति छ, कसरी परिचालन गरिएको छ, व्यवस्थापनको प्रक्रिया चाहिँ कसरी मिलाइरहेछ भन्ने बारेमा यसमा चासो व्यक्त गरे भन्ने बेहोरासहित यहाँहरूलाई पत्र पठाएको छ भन्ने कुरा छ, जुन यो पत्रमा बेहोरा छ। यसरी यो निर्वाचन पर्यवेक्षकले कति जनशक्ति छ, कसरी व्यवस्थापन गर्ने, कसरी परिचालित हुन्छ, के छ भनेर सोध्न चासो लिन पाउँछ या पाउँदैन, के छ आचार संहिता?
पर्यवेक्षण गर्ने भनेको निर्वाचनका विधि र प्रक्रियाहरू तोकिएको र व्यवस्थित भएको, निर्माण भएको कानुन सम्मत ढङ्गले भएका छन् छैनन् भनेर हेर्ने विषय पनि हो। त्यसै गरी के कस्ता प्रक्रियाहरूमा पर्यवेक्षकहरूले प्रवेश गर्न पाउने, के कस्ता विषयहरू उहाँहरूको जानकारीमा रहनुपर्ने भन्ने विषय आचार संहितामा उल्लेख भएको हुन्छ र खास गरी यो विषय अब्जर्भरहरूको लागि बनाइएको कोड अफ कन्डक्टमा उल्लेख भएको नै हुन्छ। त्यसो भएको हुनाले पर्यवेक्षकहरूले आफूलाई प्राप्त अधिकारभित्र रहेर, आफूलाई प्राप्त कार्यविवरणको सीमाभित्र रहेर मुलुकको कानुनको पूर्ण सम्मान गर्दै, आचार संहिताको सम्मान गर्दै, त्यसको पालना गर्दै सोही बमोजिम कार्य गर्नुपर्ने हुन्छ।
यो चाहिँ कति जनशक्ति छन्, परिचालन के हुन्छ भनेर सोध्नु, त्यो पनि अदालतमा गएर ठिक थियो या थिएन?
अब यसको सन्दर्भ मैले त्यो पत्रमा उल्लेख भएको विषय विस्तृतमा अध्ययन गरेर मात्रै म बताउन सक्छु यहाँलाई। तर मैले अहिले यहाँलाई भन्न सक्ने विषय के हो भने मुख्य निर्वाचन अधिकृतज्यूको अफिसबाट निर्वाचन आयोगको सचिवालयमा पत्र प्राप्त भएको छ। त्यसको बेहोरा अध्ययन गरेर सचिवालयले त्यो विषय आयोगमा राख्छ र प्रचलित आचार संहिताका व्यवस्था बमोजिम त्यसमा निर्णय हुन्छ।
भनेपछि जुन मुख्य निर्वाचन अधिकृतले कारवाही गर्ने तीनवटै जुन चारवटै निर्वाचन क्षेत्रमा चाहिँ पर्यवेक्षण गर्न नदिने भन्ने त्यो पनि हुनसक्छ, बेहोरा हेरेर त्यस अनुसार आयोग अगाडि बढ्छ भन्ने कुरा हो।
मैले यहाँलाई अघिदेखि नै एउटा विषय जोड दिएर भनिरहेको छु, पर्यवेक्षकहरूले आफूलाई तोकिएको आचार संहिता पालना गर्नुपर्दछ र पर्यवेक्षणको सन्दर्भमा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको पनि निश्चित दायित्व हुन्छ। त्यो पनि हामीले पुरा गर्ने गरी अनुबन्धित भएको अवस्था हुन्छ। त्यसो भएको हुनाले घटनाको सम्पूर्ण विवरण अध्ययन नगरिकन यो विषयमा धारणाहरू राख्नु भनेको अलि प्रिमेच्योर पनि हुन जान्छ।
यो बाहेक अरू त्यस्ता घटना बाहिर आछन् या छैन?
अहिलेसम्म निर्वाचन आयोगको जानकारीमा यस्ता आचार संहिता उल्लङ्घनका घटना त आएकै छन्, करिब 2000 को सङ्ख्यामा आएका छन्, तर विदेशी पर्यवेक्षकहरूबाट आचार संहिता उल्लङ्घन भयो भनेर घटनाहरू प्राप्त आएको जानकारीमा भएन।
यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका प्रवक्ता नवराज ढकाल, जुन कञ्चनपुरमा पर्यवेक्षणको अनुमति पाएर पुगेको युरोपेली युनियनको टोलीले आचार संहिता पालना नगरेको भन्ने पत्र आयोगमा प्राप्त भएको र त्यो पत्रको बारेमा विस्तृत जानकारी लिएर आवश्यक प्रक्रियामा अगाडि बढाइने भनेर हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। अब भने बाँकी न्युजतर्फ।
प्रधानमन्त्री शेरबहादुर देउवाले वाम गठबन्धनका नेताहरूले गैर जिम्मेवार अभिव्यक्ति दिइरहेको आरोप लगाएका छन्। बालुवाटारमा नेपाल पत्रकार महासंघको टोलीसँगको भेटमा प्रधानमन्त्री देउवाले सरकारले चुनाव सार्छ भन्दै वाम गठबन्धनको शीर्ष नेताहरूले निराधार हल्ला फैलाइरहेको आरोप लगाए। उनले वाम गठबन्धनका नेताहरूमाथि व्यङ्ग्य गर्दै निर्वाचन विरोधी अभिव्यक्ति नदिन आग्रह गरे।
हिजो पनि चुनाव सर्दैन। बम आइसक्यो, बम पड्काउने मैले बम पड्काएको कुरा छ। चुनाव कुनै हालतमा सर्दैन, यो इल्जाम ठोक्ने हुन्छ। बिना कारण झुटा कुरा चुनाव गराइरहेको छु, चुनावलाई लगिरहेको छु, सबैजना चुनावलाई तयार भन्दैछु, अनि मैले चुनाव सराउँदैछु साथीहरू।
प्रधानमन्त्री देउवाले हिंसात्मक गतिविधि तत्काल बन्द गर्न चेतावनी दिएका छन्। भेटमा महासंघको टोलीले पक्राउ परेका पत्रकारलाई बिना शर्त रिहा गर्न माग गर्दै ज्ञापन पत्र बुझाएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावपछि बन्ने वाम गठबन्धनको सरकारले विकासलाई प्राथमिकता दिने बताएका छन्। रूपन्देहीको बुटवलमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले निर्वाचनपछि गठबन्धनले सरकार बनाउने निश्चित रहेको दावी गरे। उनले वाम गठबन्धनको सरकारले भ्रष्टाचारलाई निर्मूल पार्ने प्रतिबद्धता समेत व्यक्त गरे।
कानुनको राज बनाउन चाहन्छौँ देशमा, भ्रष्टाचार समाप्त पार्न चाहन्छौँ देशमा। माथिबाट भ्रष्टाचार गरेन भने भ्रष्टाचार रोक्न सकिन्छ, भ्रष्टले भ्रष्टाचार रोक्न सक्दैन। त्यसकारण हामी माथिबाट भ्रष्टाचार रोक्छौँ।
कार्यक्रममा माओवादी केन्द्रका नेता रामबहादुर थापाले आधुनिक नेपाल निर्माणका लागि कम्युनिस्ट पार्टीहरूबीच एकता हुन लागेको बताए।
सरकारले सहरी विकास तथा आधुनिकीकरणका लागि एसियाली विकास बैंकको सहायता रकम स्वीकार गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको बैठकले सहरी विकास तथा आधुनिकीकरणका लागि एसियाली विकास बैंकले सहायता बापत दिने भनिएको 150 मिलियन अमेरिकी डलर स्वीकार गर्ने निर्णय गरेको हो।
नेपालको सहरी क्षेत्रको विकास तथा आधुनिकीकरणको लागि नेपाल सरकारको अनुरोध बमोजिम एसियाली विकास बैंकबाट सहायताको रूपमा प्राप्त हुने प्रस्तावित 150 मिलियन अमेरिकी डलर स्वीकार गर्ने निर्णय गरेको छ।
बैठकमा निर्वाचनको तयारी र विभिन्न जिल्लामा उम्मेद्वारमाथि भएको आक्रमणको विषयमा समेत छलफल भएको बताइएको छ। प्रतिनिधि र प्रदेश सभा निर्वाचन आउन केही दिन मात्रै बाँकी रहँदा पनि भोजपुरका अधिकांश मतदातामा मतदानलाई लिएर अन्यल देखिएको छ। निर्वाचन शिक्षा नपाएका कारण मतदानबारे अन्यलमा रहेको उनीहरूको भनाइ छ।
निर्वाचन मिति नजिकिएसँगै यति बेला देश निर्वाचनमय भएको छ। भोजपुरमा पनि निर्वाचनको चहल पहल बढेको छ। दलहरू निर्वाचनको प्रचार प्रसारमा छन्। जिल्ला निर्वाचन कार्यालय भोजपुरले निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको बताइरहेको छ। मतदाता शिक्षाका लागि भने सबै मतदान केन्द्रमा मतदाता शिक्षा कार्यकर्ता खटाइएको जनाइएको छ। तर स्थानीय मतदाताले भने मतदाता शिक्षाका लागि कोही नआएको बताउने गरेका छन्। उनीहरूले मतदान गर्ने कुनै पनि खालको ज्ञान नपाएको गुनासो गरेका छन्।
हाम्रा गाउँघरतिर चाहिँ कुनै ठाउँमा पनि घर घरमा आएर यसरी मत लगाउने भनेर शिक्षा दिन अहिलेसम्म आएको हामीले जानकारी पाएका पनि छैनौँ र आएका पनि छैनन्।
जस्तो अहिले त झन् तपाईँको यो गठबन्धनले गर्दाखेरि मतदाताहरू त्यसै अलमलमा परेका छन्। यसमा तपाईँको 700मा 75 चाहिँ रद्द हुन्छ कि जस्तो मलाई लागेको छ।
आजको मितिसम्म चाहिँ हाम्रो गाउँ टोलमा आएर हाम्रा गाउँघरमा भएका अलि बुढापाकाहरूलाई लगायत बुढापाकाहरू त जान्ने कुरै भएन, जस्तो हामी जस्तो जेनेरेसनमा पनि अब त्यहाँनिर सिकाउन अहिलेसम्म आएको कर्मचारीहरू देखिएको छैन, सुनिएको पनि छैन।
जिल्ला निर्वाचन कार्यालय भोजपुरले भने कार्तिक 25 गतेदेखि नै मतदाता स्वयंसेवकलाई घर दैलो कार्यक्रममा खटाएको दावी गरिरहेको छ। मङ्सिर महिना कृषकहरूको धान थन्काउने समय भएकाले घरमा जाँदा पनि मतदाता नभेटिने गरेको निर्वाचन कार्यालयको भनाइ छ।
मतदाताहरू घरमा पुग्दाखेरि सबै मतदाता नभेटिएको, अब दोहोऱ्याएर जानु पनि नसक्ने समय, एकै पटकमा आफ्नो मतदान केन्द्रका सबै मतदाताहरूलाई भेट्न नसक्ने अवस्था पनि देखिएको बुझिन आएको छ। परिस्थितिले खेती थन्क्याउने स्याहार्ने बेला भएको हुँदाखेरि आम मतदाताहरूको गुनासो पनि सुन्नमा आएको छ।
यसपटक मतदाता शिक्षा प्रभावकारी नहुँदा भोजपुरमा पनि धेरै मत बदर हुने देखिएको छ। निर्वाचनको मिति अब केही दिन मात्र बाँकी रहँदा मतदाताले यस्तो बताइरहँदा मतदाता शिक्षा कति मात्रामा प्रभावकारी छ भन्ने सजिलै आंकलन गर्न सकिन्छ। युवराज विष्ट, भोजपुर।
आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फको मतदानमा समस्या आउने जिल्ला निर्वाचन कार्यालय मकवानपुरले जनाएको छ। जिल्लाको 5 ठाउँमा नमुना मतदान गराएको कार्यालयले प्रदेश र प्रतिनिधि सभा भन्दा समानुपातिकमा मतदानका लागि बढी समय लागेकाले समस्या आउने जनाइएको हो। समानुपातिकको मतपत्र लामो र पट्याउन समय लाग्ने भएकाले दुई ठाउँमा मतदानको व्यवस्था गर्नुपर्ने पनि कार्यालयले जनाएको छ।
यो हामीले पाँच ठाउँमा नमुना मतदान अहिले अन्तिम पाँचौँ स्थान हो। यो अहिलेसम्म गरेकोमा सबैतिर अहिले जुन यहाँले समानुपातिक कुरा गर्नुभयो, त्यही समानुपातिक मतदान प्रक्रियामा अलिकति समय लिइराखेको छ, त्यहाँ लाइन बढिराखेको छ। त्यो ठाउँमा चाहिँ हामीले दुईवटा मतदान कक्ष राख्न सकियो भने त्यसलाई समाधान गर्न सकिन्छ कि भन्ने हामीले चाहिँ त्यो फिडब्याक पाएका छौँ।
कार्यालयले जिल्लाको बुढीचौर, फापरबारी, चितलाङ, नामटार र हेटौँडाको ठूलो थलीमा नमुना मतदान गराएको थियो। नमुना मतदानमा मतबदर भने न्यून भएको थियो। 100 मतपत्रमा 2-3 वटा मात्र बदर फेला परेको कार्यालयले जनाएको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा पूर्वी पहाडी जिल्ला ओखलढुङ्गामा चुनावी चहल पहल हुवात्तै बढेको छ। वाम गठबन्धन र नेपाली कंग्रेसबीच मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको ओखलढुङ्गा जिल्लामा जिल्ला सदरमुकाम, चोक बजार मात्रै होइन, व्यक्तिका घर अनि सार्वजनिक बाटो समेत अहिले चुनावी प्रचार प्रसारले रंगिएका छन्।
ओखलढुङ्गामा अहिले वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारको निर्वाचन केन्द्रित गतिविधिले निकै तीव्रता पाएको छ। वाम गठबन्धनले एमाले वरिष्ठ नेता माधव कुमार नेपाललाई सदरमुकाम ल्याएर चुनावी सभा गरेपछि लोकतान्त्रिक गठबन्धनले काङ्ग्रेस केन्द्रीय सदस्य बालकृष्ण खाँडलाई ल्याएर चुनावी सभा सम्पन्न गरेको छ। वाम गठबन्धनबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वारमा यज्ञराज सुनवार र लोकतान्त्रिकको तर्फबाट रामहरि खतिवडा चुनावी मैदानमा छन्। जिल्लामा मात्र होइन केन्द्रसम्म राम्रो पहुँच बनाएका यी दुई युवा नेताको प्रतिस्पर्धा निकै रोचक हुने आंकलन गरिएको छ। कडा प्रतिस्पर्धा हुने भएपछि अहिले दुवै उम्मेद्वार मतदाता रिझाउने अभियानमा व्यस्त छन्।
पहिलो कुरा त राजनीतिक स्थिरता आजको आवश्यकता हो र त्यो कुराका लागि स्थिर सरकारको आवश्यकता पर्दछ र वाम गठबन्धनहरूको बहुमत मात्र होइन, 2/3 बहुमतले मात्रै अब देशलाई त्यो दिशामा अगाडि बढाउन सक्छ। त्यस कारणले यो नेपाली जनताले बुझेका छन् र ओखलढुङ्गाका मतदाताले पनि बुझ्नु भएको छ।
खोटाङ जाने पुल यसै वर्ष हामी निर्माण सम्पन्न गर्नेछौँ। समग्रतामा संविधान कार्यान्वयन गरेर संविधान नमान्ने साथीहरूलाई पनि संविधान मनाएर जनताका अधिकार घर घरमा पुर्याउने, घरमै स्वास्थ्य चौकी, गाउँमै स्वास्थ्य चौकी, गाउँमै ब्याङ्किङ प्रणाली, गाउँमै जनताका सुविधाहरू ल्याउने लक्ष्यका साथ हामी चुनावी मैदानमा उत्रेका छौँ।
निर्वाचन प्रयोजनमा आवश्यक मानिने कर्मचारी र निर्वाचन सामग्री व्यवस्थापनको काम समेत जिल्ला निर्वाचन कार्यालय ओखलढुङ्गाले अन्तिम चरणमा पुर्याएको छ। मतपत्र, मतदाता नामावलीको सर्टिङ र प्याकिङ सम्पन्न गरेको निर्वाचन आयोगले प्रशिक्षणको काम समेत सम्पन्न गरेर 141वटा मतदान केन्द्रमा 1128 कर्मचारी खटाएको छ। मङ्सिर 10 को निर्वाचन सुरक्षाका लागि जिल्लाभर 537 जना म्यादी, 559 प्रहरी र 237 सशस्त्र प्रहरी गरी जम्मा 1353 सुरक्षाकर्मी परिचालन गरिएको छ। 12वटा मतदान केन्द्रलाई अति संवेदनशील तथा संवेदनशील सूचीमा राखेर सुरक्षा निगरानी र तैनाथी बढाइएको छ। 141वटा मतदान केन्द्र र 78 मतदान स्थल रहेको ओखलढुङ्गामा 1,02,250 मतदाताको अभिमतबाट एक प्रतिनिधि सभा र 2 जना प्रदेश सभा सदस्य निर्वाचित हुँदैछन्। 3 पदका लागि स्वतन्त्र 1 सहित 22 जनाको प्रतिस्पर्धा हुँदैछ। हरिबोल आचार्य, ओखलढुङ्गा।
बाजुराको बडी मालिका नगरपालिका 9 उखाडीका दलित हलियाहरूले जसले योजना दिने उसैलाई भोट दिने जनाएका छन्। आफ्नो समुदायमा खानेपानी लगायत विकासका काम गर्नेलाई नै मत दिने उनीहरूले निर्णय गरेका छन्।
यो बस्ती वर्षातको समयमा बाढी र पहिरोको जोखिममा रहँदै आएको छ। अहिले यस बस्तीमा खानेपानीको हाहाकार छ। जसले खानेपानी र अन्य विकास गर्ने प्रतिबद्धता गर्छ त्यसलाई निर्वाचनमा भोट दिने निर्णय उनीहरूको रहेको छ।
हाम्रो तल घरको तलमा चेक, यो पानीको नाली राम्ररी सुधारेर तल एक हाम्रा यहाँ माथि मुथि घरका मुथि हङ त यो बिल फुट्याएको ह, त्यहाँ तटबन्धन त्यो दियो भनेपछि पहिले उन सरकारले ऊ नेताले हाम्रो वरिपरि हेर्ने, तब हामी भोट दिने। मेरा गाउँमा भोटै पनि 30-35 भन्दा त ज्यादा भइगयो यही पाला।
उनीहरूले यस अघिका प्रत्येक निर्वाचनमा भोट माग्न आउने नेताहरूलाई हलिया बस्तीको पीडा सुनाउँदै आएका छन्। उनीहरूकै मतबाट विजयी भएका नेताहरूले समेत आफूहरूलाई फर्केर नहेरेको उनीहरूको गुनासो छ। विभिन्न पटक विकासका काम गरिदिन आग्रह गरेका थिए उनीहरूले, तर निर्वाचन सकिएपछि कोही पनि फर्किएर नआएको उनीहरूले बताए। भोट हाल्नु अघि झुटा आश्वासन दिन्छन्, जितिसकेपछि कोही पनि फर्केर गाउँलाई हेर्दैनन्, उनीहरूको एउटै गुनासो रहेको छ।
हामीलाई अब कस्तो बसोबासको माग चाहियो। हामीलाई पानी खाने पानी पनि छैन, बसोबास पनि हामीलाई अब दिगो दर्जिलो छैन। यहाँभन्दा बाहेक हाम्रा अन्थारी बस्ने ठाउँ पनि छैन। वरिपरि अब हाम्रा अब यो जेठ वैशाख लाग्दा बित्तिकै हामीलाई अब रात रात हामीले वरिपरि घुमी ठाडै उठेर बस्नुपर्ने बाध्य छ।
बडीमालिका नगरपालिका वडा नम्बर 9 उखाडीमा रहेको हलियाको दलित बस्ती पुरै पीडामा छ।
न त राज्यले नै ध्यान दिएको छ, न त नेताहरूले नै। उनीहरूसँग मात्र बस्ने घर बाहेक अन्य जमिन छैन। 9 परिवार रहेको यस दलित हलिया बस्तीमा 30 जना मतदाता रहेका छन्। उनीहरू बर्सातको समयमा राम्ररी घरभित्र बस्न पाउँदैनन्। पानी पर्न साथ रातभर जागराम बस्छन्। बस्ती माथिको जमिन पुरै भासिएको छ। बर्सातमा बस्ती तल पाहुली खोलाले कटान गर्ने गरेको छ। 3 पुस्तादेखि हलिया काम गर्दै आएका यस बस्तीका हलियाको अहिलेसम्म आफ्नो बस्ने घर बाहेक केही छैन। उनीहरूको दैनिकी गुजारा ज्याला मजदुरी गरेर चल्ने गरेको छ। 9वटै परिवार हलिया भएको पनि पुस्तौं बितिसकेको छ, तर पनि उनीहरू अहिलेसम्म प्रमाणीकरणमा परेका छैनन्। उनीहरूले परिवारको दैनिकी चलाउन साउकै घरमा काम गर्ने गरेका छन्। साउको काम गरेपछि उनीहरूलाई वर्षको 2 पटक पाकेको अन्न दिने गरिएको छ। पुस्तौं पुस्तादेखि साउको हलिया बस्दै आएका यस बस्तीका हलियाहरू अहिले खाना भन्दा पनि बस्ने बासको व्यवस्था मिलाउन विभिन्न ठाउँ धाइरहेका छन्। लक्ष्मी पाध्याय, बाजुरा।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
युरोपेली युनियनको निर्वाचन पर्यवेक्षण टोलीद्वारा आचार संहिता उल्लङ्घन, पर्यवेक्षणमै रोक लगाउन कञ्चनपुरका मुख्य निर्वाचन अधिकृतको सिफारिस। निर्वाचन सर्छ भन्दै वाम गठबन्धनका शीर्ष नेताले अफवाह फैलाएको प्रधानमन्त्रीको आरोप, अराजक गतिविधि तत्काल बन्द गर्न चेतावनी। पछिल्लो चरणको निर्वाचन आउन 4 दिन मात्र बाँकी। निर्वाचन सामग्री र अधिकृतहरू केन्द्रमा पुग्दै मतदाता शिक्षा प्रभावकारी नभएको गुनासो। विगतका चुनावमा दिएका आश्वासन पूरा नगरेको भन्दै बाजुराका दलित हलिया आक्रोशित, खानेपानी र विकास ल्याउने नेतालाई भोट दिने। जनकपुरमा भोलि हुने विवाह पञ्चमी महोत्सवको सम्पूर्ण तयारी पूरा। राम जानकी मन्दिरलाई सिंगारियो, ठूलो संख्यामा श्रद्धालुहरू आउँदै। र राष्ट्रपति रोबर्ट मुगाबेको राजीनामापछि जिम्बाब्वेमा खुसियाली, उपराष्ट्रपति मनाङ्गावाले शुक्रबार राष्ट्रपतिको शपथ ग्रहण गर्ने। अब बाँकी खबर। जनकपुरमा भोलि हुने भगवान सीताराम विवाह महोत्सवको सम्पूर्ण तयारी पूरा भएको छ। महोत्सव अन्तर्गत आज तिलकोत्सव सम्पन्न भएको छ। तिलकोत्सवको अवसरमा राम जानकी मन्दिरबाट 201वटा पाहुर लिएर जानकी मन्दिरका महन्त राम तपेश्वर दास राम मन्दिर पुगेका थिए। राम मन्दिरका महन्त राम गिरीसँगको भेटघाटपछि दुवै पक्षबीच परम्परागत हाँस परिहास कार्यक्रम भएको थियो। महोत्सव अन्तर्गत भोलि हुने विवाह पञ्चमीका लागि जनकपुरलाई भव्य रूपमा सजाइएको छ। जनक नन्दनी सीताको विवाह भएको दिनको स्मरणमा मिथिलावासीले यो पर्व विशेष महत्वका साथ मनाउने गर्दछन्। महोत्सवमा सहभागी हुन नेपाल सहित भारतका विभिन्न स्थानबाट भक्तजनहरू आउने गर्दछन्। एक साता अघिदेखि नै वैवाहिक विधि सुरु भए पनि भोलि हुने वैवाहिक समारोहको भने विशेष महत्व रहेको छ। त्रेतायुगमा मिथिला नरेश जनकले छोरी सीताको स्वयंवरका लागि प्रतिस्पर्धामा राखिएको शिव धनुषलाई रामले 3 टुक्रा पारेपछि मंसिर शुक्ल पञ्चमीका दिन राम र सीताको विवाह भएको धार्मिक विश्वास रहिआएको छ। विवाह महोत्सवमा तिलोकोत्सव, मटकोर, स्वयंवर र विवाह संस्कार गर्ने चलन छ। प्रतिनिधि र प्रदेश सभाको निर्वाचन नजिकिँदै जाँदा काठमाडौँका उम्मेद्वारले घर दैलो अभियानलाई तीव्रता दिएका छन्। लोकतान्त्रिक र वाम गठबन्धन बनाएर राजनीतिक दलहरूले निर्वाचनमा होमिँदा काठमाडौँ क्षेत्र नम्बर 4 ले पनि निकै चर्चा पाएको छ, जहाँ नेपाली कंग्रेसबाट गगन थापा र एमालेको तर्फबाट राजन भट्टराईका बीच कडा प्रतिस्पर्धा हुने देखिन्छ।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस रोचक भिडन्त।
दोस्रो चरणमा मंसिर 21 गते हुने काठमाडौँको निर्वाचन आउन 2 साता मात्र बाँकी रहँदा प्रचार प्रसारले तीव्रता पाएको छ। अझ काठमाडौँ क्षेत्र नम्बर 4 मा युवा नेताको भिडन्तले चुनावमा थप रौनक दिएको छ। नेपाली कंग्रेसका युवा नेता गगन थापा र वाम गठबन्धनका तर्फबाट एमाले नेता डाक्टर राजन भट्टराई प्रतिस्पर्धामा उत्रिएका छन्। क्षेत्र नम्बर 4 कांग्रेसले दुईवटा चुनाव जितका कारण आफ्नो पकड क्षेत्र मानिरहेको छ। त्यति मात्र होइन, कांग्रेसले मतदाताको रोजाइ अनुसारको उम्मेद्वार भएका कारण नेता थापाले निर्वाचन जित्ने ढुक्क छ।
कम्युनिस्ट पार्टीको वर्चस्वको राजनीति रहने वा यो हामीले भन्दै आउने गरेको प्रजातान्त्रिक राजनीति रहने भन्ने बिचको एउटा छनौटको विषय पनि रह्यो। र काठमाडौँको जनताको ठुलो पङ्क्ति जसले स्थानीय निर्वाचनमा हामीलाई भोट हालेन, पार्टी मन परेन होला, क्यान्डिडेट मन परेन होला, तर डेमोक्रेसीको सन्दर्भमा भने नेपाली कङ्ग्रेस मन नपरे पनि डेमोक्रेसीको लागि चाहिँ मर्न तयार छु भनेर ठुलो पङ्क्ति छ नि यहाँ त। त्यो पङ्क्ति चाहिँ यसपालि चाहिँ पार्टीसँग मेरा गुनासोहरू छन्, तर पनि मेरो आस्थाका निम्ति म काङ्ग्रेसको पक्षमा मतदान गर्छु भनेर आउनुहुन्छ भन्ने मेरो चाहिँ विश्वास र अपेक्षा हो।
तर एमाले माओवादी केन्द्रको साथ पाएको र कंग्रेसले विकासमा ध्यान नदिएका कारण आफूले जित्ने दावी गरिरहेको छ। नेता भट्टराई लोकप्रिय र सक्षम रहेका कारण निर्वाचन जित्नेमा एमाले पनि ढुक्क छ।
बाटोघाटो तपाईँ यहाँबाट बाटो उतापट्टि जानुभयो भने देख्नुहुन्छ धोबीखोला करिडोरको अवस्था, कपनमा जाने बाटोको अवस्था, चुन्नीखेल जाने बाटोको अवस्था तपाईँले देख्नुहुन्छ। तपाईँ त्यो काठमाडौँको कुनै सहरी क्षेत्रभित्र पसेको तपाईँलाई आभास हुँदैन। तपाईँ मुलुकको कुनै एउटा दुर्गम भागमा गएको जस्तो फोर व्हिल नलाइकन तपाईँ गाडी नचल्नेसम्मका ठाउँहरू यहाँ रहेका छन्। यी कुराको तत्काल समाधान होस् र दीर्घकालिक रूपमा चाहिँ मुलुक समृद्धिको बाटोमा जाओस्, गरिबी हटाउने अभियानमा जाओस्, आर्थिक विकासको बाटोमा जाओस् र त्यो बाटो र त्यसको अभियानमा जुन दल अग्रभागमा छ त्यसैलाई जिताउनु उपयुक्त हुन्छ भन्ने कुरा हामीले पाएका छौँ र त्यसमा उहाँहरूले अहिले वामपन्थी दलका उम्मेदवार पाउनु भएको छ।
दुई दशकपछि भएको स्थानीय तहको निर्वाचन परिणामलाई आधार मान्ने हो भने क्षेत्र नम्बर 4 अन्तर्गत काठमाडौँ महानगरपालिकाका वडा नम्बर 1, 7, 8, 30 र बुढानीलकण्ठ नगरपालिकाका 1, 2, 8, 9, 10, 11, 12 र 13 नम्बर वडा पर्छन्। 2070 को संविधान सभा निर्वाचनमा कंग्रेस नेता थापा भारी मत अन्तरले विजय भएका थिए। त्यतिबेला थापा प्रतिद्वन्दी एमालेका निर्मल कुइकेल भन्दा 13,000 बढी मत ल्याई बाजी मारेका थिए। 2064 को चुनावमा पनि कंग्रेसकी सुप्रभा घिमिरे विजय भएकी थिइन्। अघिल्ला परिणाम हेर्ने हो भने कंग्रेस बलियो देखिन्छ, तर स्थानीय तह निर्वाचनको परिणामले काङ्ग्रेसको मत खस्किएर महानगरको वडा नम्बर 8 र 30 बाहेक काङ्ग्रेसले जित्न सकेन। वडा अध्यक्षको मतका आधारमा यो क्षेत्रमा वाम गठबन्धनले 21,148 मत ल्याउँदा काङ्ग्रेस र राप्रपाको मिलाएर 15,345 मत मात्रै छ। स्थानीय तहको नतिजाले यो क्षेत्रमा वाम गठबन्धनलाई जितका लागि सहज हुने देखाउँछ। तर प्रतिनिधि सभाको दुवै उम्मेद्वार उत्तिकै बलियो टक्करमा रहेका कारण मत परिणाम कसको पोल्टामा पर्छ यसै भन्न सक्ने अवस्था छैन। एभिन्युज खबरका लागि क्यामेरामा धर्मराज आचार्यका साथ किशोर चौधरी, काठमाडौँ।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस रोचक भिडन्त।
7 नम्बर प्रदेशको प्रमुख व्यापारिक केन्द्र धनगढीमा अहिले चुनावी सरगर्मी चुलिएको छ। प्रतिनिधि र प्रदेश सभाका उम्मेद्वार विकासका विभिन्न एजेन्डा बोकेर अहिले मत माग्न व्यस्त छन्।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस साथमा अद्भुत शक्ति शालिमार सिमेन्ट।
पाँचवटा प्रतिनिधि सभा सदस्य रहेको कैलालीमा सबैभन्दा बढी 5 नम्बर क्षेत्रमा मतदाता रहेका छन्। 51,818 मतदाता रहेको कैलाली क्षेत्र नम्बर 5 मा नेपाली काङ्ग्रेस र वाम गठबन्धन बीच कडा टक्कर हुने अनुमान गरिएको छ। दुवैले अहिले 7 नम्बर प्रदेशको विकास र आर्थिक समृद्धिको मुद्दा उठाएका छन्। प्रधानमन्त्री पत्नी आरजू देउवा राणा पनि अहिले कैलाली क्षेत्र नम्बर 5 को प्रतिनिधि सभाका लागि चुनावी मैदानमा घर दैलोमा जुटेकी छिन्। यस क्षेत्रको विकास र समृद्धिलाई उनले आफ्नो चुनावी नारा बनाएकी छिन्।
यो कलभर्टहरू भएर पानी बग्ने ठाउँ नभए पनि त्यो हाइवे पनि धेरै बेर चल्नेवाला छैन र यताको जनता हामी सबै डुबानमा पर्छौँ। सो यो कुरालाई पनि राज्य सरकार, केन्द्रकै सरकारसँग र यहाँ प्रान्तमा आउने, प्रदेशमा आउने सरकारहरूसँग हामी बसेर छलफल गर्नुपर्छ र यो कुराहरूमा मैले पहल गर्न सक्छु, किन म एउटा विकास कार्यकर्ता पनि हो, म एउटा सामाजिक कार्यकर्ता पनि हुँ र मलाई यो कुराहरूको केही न केही अनुभव छ। 10 वर्ष सांसद भए, त्योभन्दा अगाडिदेखि म विकासमा काम गरेको र अब आउने समस्याहरू पनि के के हुन सक्छन् भन्ने के अनुमान म गर्न सक्छु।
सोही क्षेत्रमा वाम गठबन्धनका तर्फबाट एमालेका नारदमुनि राणा चुनावी मैदानमा छन्। राणा पनि अहिले चुनावी अभियान अन्तर्गत घर दैलोमै व्यस्त छन्। विकास सँगसँगै धनगढीलाई 7 नम्बर प्रदेशको राजधानी बनाउने उनको चुनावी एजेन्डा छ।
शान्ति, लोकतन्त्र, समृद्धि, आर्थिक समृद्धिका मुद्दाहरू, राष्ट्रियताका मुद्दाहरू छँदैछन्। त्यसका सँगसँगै यो क्षेत्रमा रहेका हाम्रा केही विकासका मुद्दाहरू पनि छन्। हामी एयरपोर्टको स्तर उन्नत गरेर अन्तर्राष्ट्रिय ट्रान्जिट एयरपोर्टको रूपमा विकास गर्न चाहन्छौँ। अब पर्यटकीय हिसाबले सम्भावित क्षेत्रहरू जस्तै तपाईँको धार्मिक पर्यटन स्थलको रूपमा यो बेडा बाबा मन्दिरलाई हामी 365 दिनै खुल्ला राख्ने, 24 घन्टा पर्यटकहरू भित्राउन सक्ने किसिमको सुविधा सम्पन्न एउटा धार्मिक स्थलको रूपमा निर्माण गर्न चाहन्छौँ। शिवपुरी जङ्गलमा रहेको शिवलिङ्ग, त्यसलाई पनि हामी त्यही ढङ्गले धार्मिक हिसाबले नै त्यसलाई सिँगार्न चाहन्छौँ।
नेपाली काङ्ग्रेस र वाम गठबन्धनसँग कैलाली 5मा विवेकशील साझा, नयाँ शक्ति, राष्ट्रिय जनता पार्टी लगायतका दल पनि आफूले जित्ने दाबीसहित प्रचार प्रसारमा जुटेका छन्। माओवादीका तर्फबाट कैलाली 5को प्रदेशसभा 2मा उम्मेद्वार रहेका रमेश धामी भने काङ्ग्रेस र वाम गठबन्धन बीच प्रतिस्पर्धा हुने बताउँछन्। 4,60,000 मतदाता संख्या रहेको कैलालीमा अहिले नेपाली काङ्ग्रेस र वाम गठबन्धन बीच कडा टक्कर हुने देखिएको छ। 5 प्रतिनिधि सभा र 10 प्रदेश सभा रहेको कैलालीमा दोस्रो चरणमा मङ्सिर 21 गते निर्वाचन हुँदैछ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि कैलालीमा 231 मतदान स्थल र 538 मतदान केन्द्र कायम गरिएको छ। कैलाली ब्युरोको रिपोर्ट।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, साथमा अद्भुत शक्ति शालिमार सिमेन्ट।
अबको पालो बिजनेस खबरको।
बुधबार शेयर बजारमा परिसूचक नेप्से सामान्य बढेको छ। नेप्से 8.02 अङ्कले बढेर 1480.26 अङ्कमा बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.96 अङ्कले बढेर 311.96 अङ्कमा बन्द भएको छ। बुधबार 159 कम्पनीहरूको 34,82,83,352 रुपैयाँ बराबरको 9,31,532 किता शेयरहरू खरिद बिक्री भएको छ। बजार पुँजीकरण भने मंगलबार भन्दा 9 अर्बले बढेको छ। मंगलबार 17 खर्ब 11 अर्बमा रहेको बजार पुँजीकरण 17 खर्ब 20 अर्बमा उक्लिएको हो। बजारमा कारोबार भएका 9 समूह मध्ये 2 समूह मात्र घटेका छन्। फाइनेन्स र अन्य समूह मात्र घटेको हो। अन्य सबै समूह बैंकिङ, व्यापार, होटल, विकास बैंक, जलविद्युत, बीमा र लघुवित्त समूहमा वृद्धि भएको छ, जसले गर्दा नै बुधबारको नेप्से परिसूचकलाई टेवा पुगेको हो। सबैभन्दा बढी होटल समूहमा वृद्धि भएको छ। सबैभन्दा बढी सिद्धार्थ डेभलपमेन्ट बैंकका संस्थापक शेयरको खरिद बिक्री भएको छ। यो कम्पनीको 2 करोड 65 लाखको संस्थापक शेयर खरिद बिक्री भएको हो। त्यस्तै नेपाल टेलिकमको शेयर पनि 2 करोड 20 लाख बराबरको खरिद बिक्री भएको छ। एभरेस्ट बैंक, प्रभु बैंकको संस्थापक share, Butwal power company, Nepal life insurance लगायतका कम्पनीको शेयर पनि 1 करोड रुपैयाँ भन्दा माथि खरिद बिक्री भएको छ। सबैभन्दा बढी ग्रीन डेभलपमेन्ट बैंकका शेयर धनीले 9.86% कमाएका छन्। सिर्जना फाइनेन्सका शेयर धनीले सबैभन्दा बढी 5.5% गुमाएका छन्। त्यस्तै हिमालयन जनरल इन्सुरेन्सका शेयर धनीले पनि 5.43% गुमाएका छन्। चुनाव नजिकिँदै गर्दा लगानीकर्ता त्यसतर्फ व्यस्त भएका कारण कारोबार रकममा गिरावट आएको पनि विश्लेषण गर्न थालिएको छ। यद्यपि बजार अझै राम्रोसँग बढ्न सकेको छैन। चुनावी नतिजा कस्तो आउँछ भन्ने कुराको पर्खाइमा लगानीकर्ता रहेकाले यति बेला पर्ख र हेरको रणनीतिमा रहेको बुझ्न सकिन्छ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
युरोपेली युनियनको निर्वाचन पर्यवेक्षण टोलीद्वारा आचार संहिता उल्लङ्घन, पर्यवेक्षणमै रोक लगाउन कञ्चनपुरका मुख्य निर्वाचन अधिकृतको सिफारिस। निर्वाचन सर्छ भन्दै वाम गठबन्धनका शीर्ष नेताले अफवाह फैलाएको प्रधानमन्त्रीको आरोप, अराजक गतिविधि तत्काल बन्द गर्न चेतावनी।
पहिलो चरणको निर्वाचन आउन 4 दिन मात्र बाँकी। निर्वाचन सामग्री र अधिकृतहरू केन्द्रमा पुग्दै मतदाता शिक्षा प्रभावकारी नभएको गुनासो। विगतका चुनावमा दिएका आश्वासन पूरा नगरेको भन्दै बाजुराका दलित हरिया आक्रोशित, खानेपानी र विकास ल्याउने नेतालाई भोट दिने। जनकपुरमा भोलि हुने विवाह पञ्चमी महोत्सवको सम्पूर्ण तयारी पूरा। राम जानकी मन्दिरलाई सिंगारियो, ठूलो संख्यामा श्रद्धालुहरू आउँदै। र राष्ट्रपति रोबर्ट मुगाबेको राजीनामापछि जिम्बाब्वेमा खुसियाली, उपराष्ट्रपति मनङ्गाग्वाले शुक्रबार राष्ट्रपतिको शपथ ग्रहण गर्ने। अब अन्तर्राष्ट्रिय खबर। जिम्बाब्वेमा राष्ट्रपति रोबर्ट मुगाबेले राजीनामा दिएपछि सर्वसाधारणले खुसियाली मनाएका छन्। मुगाबेलाई हटाउन संसदमा महाअभियोग प्रक्रिया सुरु भए लगत्तै उनले अप्रत्याशित रूपमा राजीनामा दिएका थिए। जसबारे सभामुखले संसदमा पत्र पढेर सुनाएका थिए। सांसदहरूले उक्त घोषणालाई अनुमोदन गरेका थिए। संसदले अनुमोदन गरे लगत्तै तत्कालै स्वतस्फूर्त रूपमा मानिसहरू खुसियाली मनाउन सडकमा निस्किएका थिए। मुगाबेले आफ्ना उपराष्ट्रपति एमर्सन मनङ्गाग्वालाई पदबाट हटाएपछि गत साता सेनाले जिम्बाब्वेको सत्तामा हस्तक्षेप गरेको थियो। सत्तारूढ जानु पीएफ दलका अधिकारीहरूले मनङ्गाग्वाले बुधबार वा बिहिबार राष्ट्रपतिको रूपमा शपथ ग्रहण गर्ने जनाएका छन्। जिम्बाब्वेका विपक्षी नेता मोर्गान चाङ्गराईले अब स्वतन्त्र र निष्पक्ष चुनावको लागि एउटा खाका तयार पार्नुपर्नेमा जोड दिएका छन्। समर्थकहरू सामु बोल्दै उनले अब एउटा विश्वसनीय जिम्बाब्वे बनाउनु पर्नेमा जोड दिए। मुगाबेका राजीनामालाई लिएर अन्तर्राष्ट्रिय समुदायले मिश्रित प्रतिक्रिया दिएका छन्। अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा स्वागत छ। आजको अङ्कमा हामी गणितका बारेमा कुरा गर्नेछौँ। सिकाउन नजान्दा गणित विषय कसरी बालबालिकाका लागि बोझ बनेको छ भन्ने कुरा चर्चा गर्छौँ। गणित प्रदर्शनी, छुकीको प्रगति। गत साता ललितपुर माध्यमिक विद्यालयमा एउटा प्रदर्शनी थियो गणितको। यो प्रदर्शनीमा बालबालिका मात्र होइन, शिक्षक पनि सहभागी भए। सबैको एउटै चासो थियो, गणित विषयलाई कसरी व्यवहारिक रूपमा बालबालिकालाई सिकाउने।
गणित विद्यार्थीहरूको गाह्रो विषय। जति जति कक्षाको तह बढ्दै जान्छ हिसाब पनि त्यति नै गाह्रो लाग्छ। कक्षा बढ्दै गएपछि त झन गणितका धेरै विषय पढ्नुपर्छ। गणितलाई कण्ठ पार्न गाह्रो हुन्छ। गणितको हरेक हल समाधान गर्नु भनेको हाम्रो जीवन सरल तरिकाले बिताउनु हो। जोड, घटाउ, गुणान र भागलाई कसरी प्रयोगात्मक रूपले सजिलै बुझ्न सकिन्छ भनेर ललितपुर माध्यमिक विद्यालयले गत साता गणित प्रदर्शनीको आयोजना गरेको थियो।
पढेको कुराहरू चाहिँ अब व्यवहारमा ल्याउनु पर्यो। अनि बच्चाहरूलाई के कन्सेप्ट छ भने म्याथ चाहिँ एकदम गाह्रो, हामीले केही गर्न सक्दैनौँ, हामीलाई यसमा केही आइडिया हुँदैन, यो चाहिँ रट्न पर्ने, कण्ठ गर्नुपर्ने भन्ने कुरा छ। त्यसलाई चाहिँ नभएर कन्सेप्चुअल रूपबाट बच्चाहरूले यसलाई बुझेर काम गर्न सक्छन् र अब क्लासमा पढ्दाखेरि पनि रमाइलो हुन्छ।
किताबमा भएको कुरा मात्र नलेखाइकन बरु एक्सपेरिमेन्टली डेली लाइफमा कसरी युज हुन्छ भनेर सिकाउनु भयो भने हामी यसलाई अलि राम्रोसँग बुझ्न सक्छौँ भन्ने लाग्छ।
प्रदर्शनीमा बालबालिकाले गाह्रो लाग्ने हरेक विषयलाई सजिलै प्रस्तुत गरेका थिए। साथीहरू मात्र होइन, शिक्षकहरू पनि उनीहरूसँग सिक्दै थिए। आफ्ना विद्यार्थीले मात्र नभएर अरू विद्यालयका विद्यार्थीले पनि गणितलाई डरलाग्दो विषय नसम्झुन् भनेर उपत्यकाभरिका 20वटा स्कुललाई सहभागी गराइएको थियो।
टिचरले भन्दा साथीहरूले भनेको पनि राम्ररी बुझ्न सकिन्छ, अनि त्यही भएर अनि यस्तो एक्जिबिसनहरू हेल्पफुल हुन्छ अनि इन्टरेक्टिभ पनि बन्न हेल्प गर्छ।
11 महिना अगाडि चोबारको एउटा स्कुलमा पेमालाई भेट्दा केही नआउने गाउँकी एक बालिका हुनुहुन्थ्यो। अहिले त नाम मात्र होइन, उहाँ त पुरै फेरिनु भएछ। Practice makes a man perfect.
अर्थात् अभ्यासले निपुण बनाउँछ। यो भनाइ छुकी जुङ्नेलाई ठ्याक्कै मिल्छ। छुकी 11 महिना अगाडि नयाँ पुस्ताको 220 अङ्कमा देखिनु भएको थियो। त्यति बेला नाम थियो पेमा लान्जुम। अहिले गुम्बाका लामाले पेमालाई नाम दिनुभएको छ छुकी जुङ्ने। नयाँ पुस्ताले 11 महिना अगाडि भेट्दा छुकी जुङ्नेलाई क पनि राम्रोसँग लेख्न आउँदैन थियो। तर अहिले उहाँ आफ्नो गुरुआमाले भनेका कुरा फटाफट व्हाइट बोर्डमा लेख्न जान्ने भइसक्नु भएछ। 11 महिना अगाडिकी पेमा र अहिलेकी छुकीमा कसरी यस्तो परिवर्तन आयो भन्ने कुरा उहाँसँगै सोध्न खोज्दा लाजले बोल्नै मान्नु भएन। छुकीको दुई दिदी बहिनी हुनुहुन्छ। सबैजना गुम्बा स्कुल भनेर चिनिने यो छोक्नी घेचक स्कुलमा पढ्दै हुनुहुन्छ। यो स्कुल काठमाडौँको चोबारमा छ। छुकी युकेजी, उहाँको बहिनी हिसी जुङ्ने एलकेजी अनि उहाँको दिदी कक्षा 6 मा पढ्नुहुन्छ। आनीहरू मात्र पढ्न पाउने यो स्कुलमा धेरै जसो चाहिँ ग्रामीण भेगका छन्, जहाँ छोरीलाई शिक्षा दिइने कुरालाई त्यति महत्त्व दिइँदैन।
जोस अहिले यस्तो छैन, घर जाऊँ जस्तो लाग्दैन। जोस आफ्नो अब पढ्न आइसक्यो नि त, अब पढिसक्यो आफ्नो पढाइ पुरा गर्ने, त्यही मात्रै सोच्छ अब।
उनीहरूले यहाँ नेपाली, विज्ञान, गणित, सामाजिक शिक्षा र तिब्बतियन पढ्छन्। स्कुलमा 9 बजेदेखि 3 बजेसम्म पढ्छन् उनीहरू र बाँकी समय गुम्बामा नैतिक ज्ञान लिन्छन्। हस् त, आजलाई यति नै। अर्को साता फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। Bye bye.
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
नमस्कार।